नमस्कार, फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। आज हामी कुराकानी गर्न लागिराखेका छौँ सुब्बा साहेबका निर्माता प्रस्तुतकर्ता हिरामणि नेउपाने। हाम्रो साथमा हाम्रो छेउमा हुनुहुन्छ चलचित्र सुब्बा साहबका निर्माता तथा प्रस्तुतकर्ता हिरामणि नेउपाने। उहाँसँग रहेर हामी रमाइलो कुराकानी गर्न लागिराखेका छौँ। हिराजी, यहाँलाई हार्दिक स्वागत छ फिल्मी पार्टी टिभीमा।
हजुर, धन्यवाद सर।
के छ हालखबर?
हालखबर ठिक छ एकदम।
चितवनमा हुनुहुन्छ होइन?
हजुर।
के को सिलसिलामा?
अहिले अब यही फिल्म सुब्बा साहबको प्रमोसन गर्दै अब जताततै हिँड्दैछु।
कस्तो भइराखेको छ प्रमोसन? अब त नजिकिँदैछ सिनेमाको मिति, प्रमोसन कस्तो भइराखेको छ?
हजुर। अब सबै ठाउँ अब साथीभाइहरूले तपाईँहरूले सहयोग गर्नुहुन्छ। अब सबै ठाउँ अब चाहिँ नि दर्शकहरूलाई अब चाहिँ त्यही तपाईँहरूकै मार्फतबाट थाहा दिँदैछौँ। यही 21 गते चाहिँ नि आउँदैछ फिल्म मेरो। त्यही चाहिँ हजुर।
21 गतेबाट तयारी जोडतोडले भइराखेको छ है?
हजुर, सबैतिर अब पोस्टरहरू छपाउने, अब मिडियामा सबै ठाउँ अब चाहिँ सबैलाई अब चाहिँ उ गरेका छौँ, थाहा दिएका छौँ।
तपाईँको अलिकति परिचय गराउनुहोस् न, अब धेरैलाई थाहा नहुन सक्छ तपाईँको परिचय होइन? अब अलिकति परिचय दिनुहोस् न, यो क्षेत्रमा आउनुभन्दा अगाडि के गर्नुहुन्थ्यो, परिचय गराइदिनुहोस् न।
यो क्षेत्रमा आउनुभन्दा अगाडि त म एउटा व्यापारी हुँ, व्यापार गर्थेँ। अनि यसमा अब चाहिँ मेरो सानैदेखिको एउटा इन्ट्रेस्ट थियो। मैले कथा लेख्ने, गीत लेख्ने, यिनी सानैदेखि जो गर्थेँ, गर्दै जाँदाखेरि अब यो चाहिँ एउटा रहर थियो, मेरो इच्छा थियो, त्यो चाहिँ अहिले आएर चाहिँ मैले एउटा पुरा गरेँ। र मैले के थियो भन्दाखेरि यो इन्डस्ट्रीमा आउँदाखेरि एउटा नयाँपन, हाम्रो नेपाली समाजमा चाहिँ नि सुहाउँदो खालको नेपालीपनको चाहिँ नि एउटा चलचित्र बनाउने मलाई इच्छा थियो। त्यो खालको चाहिँ नि उसमा चाहिँ नेपालमा एक्सन धारका, कमेडी धारका, लभ स्टोरी बेसका सबै चाहिँ चलचित्र आइराखेका थिए। लगभग चाहिँ तपाईँको 18-20 वर्षको अन्तरमै यो हाम्रो फिल्म आउँदैछ, एउटा पारिवारिक फिल्म। यसमा मैले एउटा घर घरको कथा, घर घरको पीडा, घर घरको हाँसोलाई मैले उतारेको छु। यो आशा छ सबैलाई मन पर्ला। अब चाहिँ नि मैले राम्रो बनाएको छु भनेर अब आफ्नो फिल्मलाई गफ लाउने निर्माताहरू त जति पनि हुन्छन् होइन, मिडियामा आउने, हल्ला गर्ने, गफ गर्ने, अनि चाहिँ तपाईँको चाहिँ मेरो यस्तो छ र उस्तो छ भन्ने, त्यसपछि अर्को दिन फिल्म उत्रियो पनि मैले देखेको छु। त्यस कारणले गर्दाखेरि मैले नितान्त एउटा चाहिँ नि पारिवारिक फिल्म, हाम्रो नेपालीपनको फिल्म, सपरिवार बसेर हेर्ने फिल्म, किन भन्दाखेरि तपाईँको सेन्सर बोर्डले पनि मेरो फिल्मलाई युनिभर्सल सर्टिफिकेट पाएँ मैले।
सबैले हेर्न सक्ने खाले।
सबैले हेर्न सक्ने भएर नै सेन्सर बोर्डले मलाई त्यो खालको चाहिँ सर्टिफिकेट उहाँहरूले दिनुभयो। त्यस कारणले गर्दाखेरि एउटा पारिवारिक फिल्म बनाएको छु, सपरिवार बसेर। नाति जस्तै पछिल्लो चरणमा के थियो भन्दाखेरि परिवार बसेर हेर्ने खालका फिल्म थिएनन् होइन। र अर्को यो दसैँमा के हुन्छ भन्दा जमाई आउँछन्, छोरी आउँछन्, बुहारी आउँछन्, छोरा आउँछन्, नानातिना आउँछन्, परिवार एउटा चाहिँ जमघट हुने बेला भयो। त्यस कारणले गर्दाखेरि मैले एउटा पारिवारिक फिल्म यो बेला रिलिज गर्नको कारण पनि एउटा परिवार सबै गएर त्यहाँ हेरुन्, हेरिसकेपछि एउटा मेसेज दिनलाई पनि मैले के भन्दा पैसा यो फिल्म बनाएको म मिडियामा आउँछु, हल्ला गर्छु, चिनिन्छु होइन, या पैसा कमाउँछु भन्ने हिसाबबाट मैले बनाएको होइन। नितान्त के हो भन्दाखेरि एउटा समाजलाई एउटा मेसेज दिन्छु भन्ने हिसाबबाट बनाएको हुँ। बाँकी कुरो अब चाहिँ मैले अब यसमा केही पनि गफ लाउन्न। अब यसलाई चाहिँ मैले एउटा यो जाँच दिएको मेरो पहिलो फिल्म हो। यो तपाईँहरूको हरेक सहरमा हल हलमा आउँछ होइन, हजुरहरूले हेर्नुहुन्छ। हेरिसकेपछि अब मलाई फेल गराउने, पास गराउने दर्शकहरूको हातमा छ।
कतिको यो डर कतिको लागेको छ? अब त प्रदर्शन मिति नजिकै गरिराखेको छ, डर कतिको लागेको छ?
हजुर, डर लागेन, मेरो जाँच आएको छ, मैले मेहनत गरिराखेको छु होइन।
अब पास या फेल हुने? अब
अब पास फेल गराउने उहाँहरूले हो, नराम्रो गर्न आएको भए फेल गराउनुहुन्छ, म अझ मेहनत गर्छु कसरी राम्रो गर्ने भनेर। अब राम्रो गऱ्यो भए पर अब बाबुले राम्रो बनाएछ भन्नुहुन्छ, त्यही किसिमले चाहिँ लिन्छु मैले। यसमा हतारिने आत्तिने उ गर्न हुन्न, किन भन्दा जे लेखेको छ मेरो भाग्य यहाँ त्यो हुने हो। मैले राम्रो काम गरेको छु भने पर मलाई राम्रो रिजल्ट आउँछ, नराम्रो गरे नराम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि आत्तिने हतारिने गरेर केही काम सफल पनि हुन्न। मैले आनन्दले अब चाहिँ उ गरिराखेको छु। अब 21 गतेपछि थाहा हुन्छ।
कलाकार पनि धेरै नै राख्नु भएको छ है,
हजुर, किन भन्दा मैले भने अहिले पनि 18 नै यस्तो छ, 18-20 वर्ष पछिकै मैले कथा ल्याएको छु।
पुरानो पुस्ता र नयाँ पुस्ता।
18-20 वर्षसम्म अब चाहिँ तपाईँको चाहिँ हलमा नगएका मान्छेलाई हलमा फर्काउन लागेको छु भनेपर मैले कथावस्तु पनि त्यही किसिमको मैले उठाएको छु होइन। कलाकार पनि नयाँदेखि पुरानोसम्म, किन भन्दा घरमा अब चाहिँ पारिवारिक उसमा के गराउनु पर्यो भन्दाखेरि हिरो भनेर हिरोइनी भनेर चाहिँ तपाईँको भर्खरका ल्याएर नचाहेर अर्थ रहेन। एउटा पारिवारिकमा बच्चादेखि बुढासम्मकालाई चाहिँ सामेल गर्न पर्यो। त्यस कारणले गर्दाखेरि अब चाहिँ मेरो कथालाई न्याय दिने खाले को छन् त भन्ने बेलामा मलाई अब त्यही बेला लकले पनि साथ दिएको सरोज खनाल, गौरी मल्ल जस्तो एउटा चाहिँ नि नेपालको राम्रो चाहिँ नि कलाकारहरू उहाँ चाहिँ नेपाल आएको बेला पऱ्यो। त्यसपछि गएर मैले उहाँहरूलाई चाहिँ नि अफर गरेँ। त्यहाँबाट मेरो चाहिँ यो कथा चाहिँ नि अब उ गरेको यो कथा मन्त श्रेष्ठ के अरे कथा मैले लेखेको स्क्रिप्ट चाहिँ मन्त श्रेष्ठले लेख्न आएको, यो हामीले त्यहाँ स्क्रिप्ट दिइयो। दिइसकेपछि उहाँहरूले चाहिँ अति राम्रो गराउन रहेछ। किन भन्दाखेरि हामी नेपाल छोडेर चाहिँ नि विदेश गइसकेपछि र यहाँ आइसकेपछि हामीलाई धेरैले चाहिँ नि भन्नुभयो कि तिमीहरू गएपछि हामीले नेपाली फिल्मै हेर्न छोड्यौँ भन्ने खालको चाहिँ दर्शकहरूको भनाइ हामीप्रति थियो। त्यस कारणले गर्दा हामी यहाँ आउने बेलामा ठुलो च्यालेन्ज पनि थियो कि हामीले केही चाहिँ नि अलिकति राम्रोपनको चलचित्र दिनुपर्छ है भन्ने थियो। त्यो उसमा चाहिँ हिरामणिजी यो बहुत राम्रो कथा उठाएर हामीलाई अफर गर्नुभयो, तपाईँलाई एकदम धन्यवाद छ भनेर उहाँहरूले पनि मलाई भन्नुभयो। त्यसमा पनि मलाई अब चाहिँ उहाँहरूले सुरुमा चाहिँ त्यो भन्न खुसी लागेको थियो, चलचित्र बनाएँ हेरेँ मलाई त मन परेको थियो, त्यहाँ पनि खुसी लागेको थियो, डाइरेक्टरले भने जस्तो प्रस्तुति मलाई दिनुभयो राजुजीले। त्यसपछि चाहिँ तपाईँको जब त्यहाँसम्म पनि के थियो भन्दा आफ्नो चिज जसले पनि राम्रो देख्छ, आफ्नो छोराछोरी जस्तो भए पनि बाबुआमालाई राम्रो भएको हुन्छ। त्यस्तै चाहिँ मैले लेखेको कथा, मैले गरेको सङ्गीत, मैले बनाएको फिल्म राम्रो छ भन्ने त मलाई थियो, तर राम्रो छ कि छैन भन्ने कुरो त दर्शकहरूले उ गर्ने हो। अब दर्शकहरू समक्ष नजाँदै अब सेन्सर बोर्डले पास गर्छ यसलाई। सेन्सर बोर्डले पास गर्ने क्रममा सेन्सरका सम्पूर्ण चाहिँ नि सरहरू पनि उहाँ रुनुभयो फिल्म हेरेर। अनि उहाँहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि अति राम्रो एउटा मेसेज दिने धेरै लामो समयपछिको चाहिँ यस्तो फिल्म बनाउनु भएछ हिरामणिजी, तपाईँलाई धन्यवाद छ, हामी तपाईँलाई उत्कृष्ट सर्टिफिकेट दिन्छौँ होइन, यो युनिभर्सल सर्टिफिकेट तपाईँलाई ल बधाई छ भनेर उहाँहरूले दिनुभयो। त्यसपछि पनि एउटा आश जागो हेरेर मैले गरेको काम राम्रो भएछ कि भन्ने भयो। अब मेन चाहिँ नि फाइनल, अब 9 क्लास त्यहाँ पास भयो, दसैँ आएँ, अब 10 क्लासको एसएलसी चाहिँ यो एसएलसी यहाँ पास गराउने चाहिँ तपाईँको दर्शकहरूको हातमा छ, उहाँहरूले चाहिँ निर्णय गर्नुहुन्छ। अब हिरामणिले राम्रो फिल्म बनायो, राम्रो फिल्म बनाउन होइन भनेर चाहिँ उहाँहरूले भन्ने हो, मैले भन्ने होइन।
सङ्गीत कसको छ?
सङ्गीत मेरै छ सर।
कस्तो छ सङ्गीत, साङ्गीतिक पक्ष?
साङ्गीतिक पक्ष कस्तो छ भन्नुहुन्छ भन्दाखेरि अब यस्तो छ, यसमा एउटा पारिवारिक गीत छ, बच्चा चाहिँ नि त्यही बच्चा बाउ आमा बच्चा बिचका चाहिँ नि एउटा चाहिँ कथा बोकेकै गीत छ। त्यसपछिको चाहिँ तपाईँको एउटा छोरा बुहारी नाचेको अलिकति रोमान्टिक गीत छ, तर नेपालीपनमा छ, फेरि धेरै सपट लिएको सम्पूर्ण चाहिँ उसमा छ। त्यसपछि अब एउटा विवाहको गीत छ, छोरीले बाउ आमा दाजुभाइ छोडेर जाँदाखेरिको जो पीडा हुन्छ त्यो खालको एउटा रोदनवाला त्यो गीत छ। एउटा चाहिँ नि अलिकति त्यो घरमा एउटा घटना घट्छ, पिरको भनौँ न, एउटा चाहिँ त्यो एउटा पिरको चारवटा गीत छन्। यसमा गीत कस्ता छन् भन्नुहुन्छ भन्दाखेरि सम्पूर्ण कथाले मागेका शब्दका गीत छन्। त्यस कारणले गर्दाखेरि तपाईँको यो स्टोरी एकदम बगेको छ। किन भन्दा नेपाली फिल्ममा म आफैले पनि हेरेको थिएँ, अब कुनै पात्र एन्ट्री हुँदा या इन्डिङ या सुरुवात या बिचमा कतै न कतै गएर खटपट देख्थेँ मैले धेरै फिल्ममा। त्यस कारणले गर्दाखेरि पनि यसमा एकदम मेहनत गरेर स्टोरी बगेको छ, सर मान्छेले बुझ्ने रहेछ, निस्किने बेला पनि ठिक हो भनेर चाहिँ जहाँबाट सुरु भयो अन्त्य पनि त्यही किसिमको मिठो छ। त्यस कारणले गर्दाखेरि अब त्यसरी मैले बनाएको छु। बाँकी कुरो अब उहाँहरूले हेरेपछि रिजल्ट दिइहाल्नुहुन्छ।
यो रिलिज मिति अचानक अलिकति भनौँ न तत्काल तोकियो कि है, सुरुमा अलिकति भनौँ न जानकारीमा आएको थिएन र 81 असोज 21 गते नै तोकियो कि, किन होला यो 81 तोकिनुको कारण?
नै यस्तो भयो, दसैँ यो डेट चाहिँ तपाईँको छवि ओझा दाइले लिनुभएको थियो, किस्मत 2 पनि आउँदैछ अनि किस्मत 2सँग किङ फिल्म आउँदै थियो। त्यस कारणले गर्दा धेरै फिल्म जुझ्न हुन्न, अब चाहिँ नि तिनवटा भन्दा अब दसैँको चाडपर्वमा दुईवटा छन् ठिकै छ भनेर हामी कार्तिक 26 गतेको डेट ल्याएको थियौँ। अनि चाहिँ 81 किस्मत 2 चाहिँ चल्ने भएछ अनि किङ चाहिँ ब्याक हुने भएछ, त्यो थाहा पाएँ मैले। थाहा पाइसकेपछि चाहिँ नि अब यो बेलामा दसैँ जस्तो मान चाड पर्व हो, एउटा मात्र फिल्म दर्शकहरूलाई चाहिँ नि भन्दा दुईवटा फिल्म भयो भने अलग टेस्ट लिनुहुन्छ उहाँहरूले, किन भन्दा हरेकले खाइ नखाइ कमाएको पैसा हो, त्यो खर्च गर्दाखेरि आफूलाई मनपर्ने ठाउँमा खर्च गर्नुपर्छ भन्ने मान्यता हो मान्छे। किन भन्दा एउटा मात्र, किन भन्दा नेपालमा 100वटा भन्दा माथि फिल्म नेपालमा बन्छन् वर्षमा, 12 चौको 48वटा हाम्रा हप्ता हुन्छन्, ढिलो चाँडो कसै न कसैसित त जुझ्नै पर्छ। अब त्यसमा चाहिँ अब चाहिँ छवि दाईसित जुझ्छु, उहाँको फिल्म नराम्रो छ नै होइन, यस्तो छ, छवि दाईलाई मैले सम्मान गर्न चाहन्छु, उहाँ राम्रो एउटा मेकर हो होइन, उहाँले पनि फिल्म राम्रो बनाउनुहुन्छ, मैले उहाँका फिल्म पनि पहिलेदेखि हेरेको हुँ र उहाँसँग कम्पिटिसन गर्छु, जुझ्छु छवि ओझासँग र म उसँग नाम जोडेर म चिनिन्छु भनेर उहाँलाई चाहिँ त मेरो त्यो इगो होइन।
ठुलै ब्यानरसँग जुन्नु भयो नि त होइन?
मेरो के हो भन्दाखेरि अब उहाँको फिल्म पनि राम्रो बनेको छ, उहाँको पनि हेरिदिनुहोस् होइन, किन भन्दाखेरि म व्यापारी मान्छे, मैले अरू पनि गर्छु, उहाँको चाहिँ पेसै फिल्म यत्रो वर्ष फिल्म इन्डस्ट्रीलाई दिनुभयो होइन, अनि मेरो पनि हेरिदिनुहोस्, अनि राम्रो जसको छ त्यसलाई चाहिँ अगाडि लानुपर्छ। किन भन्दा अब यो एउटा मात्र फिल्म भनेको के भन्दा अब यो कस्तो हुन्छ भन्दा उयो सिन्डिकेट जस्तो, हाम्रो मात्र हेर्नै पर्छ तिमीहरूले भन्ने गराउन हुन्न दर्शकहरूलाई, किन भन्दा उहाँहरूको पैसा हो, अधिकारको कुरो हो, उहाँहरूले चाहिँ नि जसको पनि हेर्न पाउनुहुन्छ, पैसा खर्च गरेर फुल्ली इन्टरटेनमेन्ट लिन पाउने हो। अब के भयो भन्दा नेपाली फिल्म एउटा मात्र हुने भयो, हिन्दी फिल्म धेरै आउने भए, हाम्रा पैसा त हिन्दी फिल्ममा जाने भए, त्यस कारणले गर्दा एकचोटि उहाँको हेरेपछि फेरि म कहाँ तान्नलाई पनि उहाँसित इगो ऊ भन्दा पनि चाहिँ हाम्रो नेपाली पैसा, हाम्रा नेपाली दर्शकहरू, हाम्रा नेपाली फिल्ममै भुलाउनको लागि मैले चाहिँ नि यसरी चाहिँ उ गरेको हुँ। अब जुझ्न त जुधिराखेका छन् फिल्म, जुझ्ने चाहिँ त्यस्तो ऊ होइन हाम्रो।
जस तपाईँको भनौँ न आफ्नो चलचित्रप्रति तपाईँ पुरा आशावादी हुनुहुन्छ, सिनेमा चल्छ भन्ने कुरामा होइन?
होइन, अनि त्यस्तो घमण्ड म गर्दिनँ। किन गर्दिनँ भन्दाखेरि सबै कुरा गर्नुपर्छ, घमण्ड कहिले पनि गर्नुहुन्न। किन भन्दा जे लेखियो छ त्यो चाहिँ नि आफूले भोग्ने हो।
जस काम राम्रो गर्नु भएको छ भने त्यसको प्रतिफल पनि राम्रै पाउनुहुन्छ नि त।
होइन, त्यस्तो अब प्रतिफल दिने दर्शकहरूले हो। किन भन्दा मैले एउटा चलचित्र बनाएँ, ल्याएँ, ल्याइसकेपछि उहाँहरूले निर्णय गर्ने हो हिरामणि राम्रो फिल्म मेकर हो या होइन, यसले राम्रो बनायो या बनाएन भन्ने कुरो उहाँहरूले निर्णय गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अब आशा भन्ने कुरो होइन, मैले एउटा सन्देश दिनका लागि बनाएको हुँ। अब आशा भन्ने कुरो त अब चाहिँ उहाँहरूले हेरिसकेपछि अब जस्तै अहिले छक्का पन्जा चलो, चिज राम्रो भए त अटोमेटिक चल्छ नि होइन। अब परदेशी चलेको थियो पहिलाको दसैँमा, त्यो चिज राम्रो थियो र न चलो। किन भन्दाखेरि चाहिँ त्यही भएर यो फिल्म चाहिँ व्यक्तिले चल्ने होइन, छवि ओझा र हिरामणि न्यौपानेले या ब्यानरले या कलाकारले जो चल्ने पनि होइन। तपाईँको चाहिँ कलाकारले त न्याय दिने ऊ त हुनै पर्यो होइन। अब सबै कुरो मिल्न पर्यो, टिमको चाहिँ तपाईँको कथावस्तु राम्रो हुन पर्यो, कथावस्तुलाई न्याय दिने कलाकार हुन पर्यो, त्यसलाई प्रस्तुति गर्ने डाइरेक्टर हुन पर्यो, सबैको टिमवर्क हो यो। कसैको एउटाले चाहिँ पैसा लगानी गरौँ भन्दैमा फिल्म राम्रो हुने पनि होइन। अब पैसा लगानी प्रड्युसरले गर्न सकेन, डाइरेक्टरले मात्र गरेर पनि हुने होइन। डाइरेक्टर र प्रड्युसर राम्रा भए, कलाकार नयाँ भए भने पनि राम्रो हुने होइन। त्यस कारणले गर्दाखेरि अब मेरो कथालाई कलाकारहरूले न्याय दिन आउँछ, एकदम राम्रो बनाउन आउँछ। अब चाहिँ नि फिल्म चाहिँ नि अब मैले हेर्दा राम्रो छ, अहिले पनि अब गफ लाउन भएन, त्यही छ। अब बाँकी कुरो दर्शकहरूले निर्णय गर्नु।
र अन्तिममा के भन्न चाहनुहुन्छ फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने दर्शकहरूलाई?
अन्तिममा त अब सबैलाई विजय दशमीको शुभकामना। अब यो हजुर, हजुर।
यहाँलाई पनि धेरै धेरै शुभकामना।
अनि यो दसैँमा मैले एउटा जाँच दिएको छु होइन, तिनी अब पेपर चाहिँ नि हजुरहरूका आउँदैछन्, चेक गरिदिनु होला, फेल गराउने पास गराउने हजुरहरूको दर्शकहरूको जिम्मा छोडेको छु मैले, त्यही भन्न चाहन्छु।
यहाँको चलचित्रले राम्रो व्यापार गरोस् है। दसैँमा दर्शकहरूलाई एउटा चाहिँ उपहार दिन लाग्नु भएको छ, त्यो उपहार चाहिँ राम्रो होस्, सुन्दर होस् है।
हजुर, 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 धन्यवाद।
धेरै धेरै शुभकामना छ, बेस्ट अफ लक।